यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने, र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले
टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ।
यहाँ एक्सनमा जान्छ। त्यो नातिनुहोस्, चेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ।
अब दाजुभाइ दिदीबहिनीहरू संविधान च्यात्न तयार हुनुहोस्। राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन। अब आउनुहोस्,
सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन।
नेपालको राजनीति नेपालीले गर्नुपर्छ।
हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ।
नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन।
अतिक्रमणलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के?
आजभोलि भने मान्ने चलन छैन, नमाने ठिकै छ। यो पनि केही ठुलो कुरो भएन। जगमान दाई मेरो ठुल्दाईले ए भाइ तँलाई असाध्यै गोम्किया मान्छे भन्छन्, कसैले भने पनि नटेर्ने कोही मान्छे छ यो देशमा भने एउटा केशरबहादुर भन्छन्, आफ्नो सुरमा मात्रै हिँड्ने भनेर भन्छन्। मलाई त त्यस्तो लाग्दैन। अब म एउटा सभामा बोलाउँछु, आउने कि नआउने भनेर त्यस्तो भन्नुभयो। अनि हुन त सोधेर भन्नुपर्ने हाम्रो आदरणीय कमल थापाज्यूको अनुमति चाहिँ चाहिन्थ्यो नै, तर मैले नसोधी आएको भन्नु कि नभन्नु जस्तो भयो। एउटा म नसोधाए भए पनि भनिदिन्छु है। हामीहरू यो घटना परिघटना भएपछि अझ विशेष गरी यो 15 गतेको घटना भएपछि हामीहरू आफै भेट्न थालेका थियौँ। दुनियाँलाई लागेको छ यी त कहिले पनि सँगै बस्दैनन्, यिनीहरू कहिले भेटघाटै गर्दैनन्। तर सत्य कुरा त्यो होइन। हामीहरू धेरै छलफलमै थियौँ। अब यस्तो परिस्थितिमा हाम्रो भूमिका चाहिँ के हुन्छ त? हामीहरू यतिका वर्षदेखि अहिले यति सुनिहाल्नुभयो, यति लामो सबै किसिमको व्याख्या उहाँले गर्नुभएको छ, किसिम किसिमका अनुभवहरू भए, मुलुकले अनुभव गरे, व्यक्तिले अनुभव गरे। आज जो छ देशको स्थिति, त्यसमा हाम्रो चाहिँ के हो त भूमिका भनेपछि यसमा चाहिँ त अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि सल्लाह गर्न पाए हुन्थ्यो भन्नेमा पुग्यौँ हामी दुई भाइ। अनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजीसँग पनि सल्लाह गऱ्यौँ। यो पनि म तपाईँहरूको जानकारी, त्यो कति कुरा समयका लागि गोप्य हुन्छ, कति कुरा सार्वजनिक हुने बेलामा गरिदिनु पर्छ। हामीले यो पनि गऱ्यौँ कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन, तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ, गर्दै आएका थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। एक दोस्रो कुरा, हामीले समय सन्दर्भले समय समय र समूह समूहको विचारसँग माने राख्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्ता गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको थियो फागुन 1 गते। सरकारले केही बोलेको भनेको भाषण गरेको होइन। भलेपछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो। मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडाएको, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो, उहाँको पक्कै मुखबाट धेरै कुरा निस्किन्छ, त्यही भएर पचास भयो। खैर त्यो आफ्नो ठाउँमा छ। तर अघि कमल थापाजीले भन्नुभयो जस्तै उहाँले नेपाल राष्ट्रको राजनीतिका लागि नै एउटा विशिष्ट काम गरिदिनु, उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। मैले अस्ति पनि नवराज सुवेदीजीले गठनको आयोजना गर्नुभएको सभामा पनि म गएर यही कुरा मैले भनेकै हो। त्यस पछाडि हामी केही मान्छेले महाराजधिराज सरकारलाई रिक्वेस्ट गर्यौँ, अनुरोध गर्यौँ, सरकार अब राजगद्दीबाट हटेको त्यति बेला 15 वर्ष लगभग भएको अवस्था थियो। यत्रो विधि वर्षसम्म नयाँ वर्षमा, त्यस पछाडि दसैँ तिहारमा या भूकम्प भुइँचालो वा हावाहुरी केही किसिमको राष्ट्रिय आपद विपद वा दुर्घटना परेको बेलामा नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइबक्सेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले त्यो कुरा रिक्वेस्ट गर्यौँ। तिमीहरू बोलाउ म आउँछु भन्ने भयो, हामीले बोलायौँ र सुनसरीको इनरुवामा नागरिक अभिनन्दन, राजा हटेको, राजाले गद्दी त्यागेको 15 वर्षपछि सुनसरीको इनरुवामा श्री 5 महाराजधिराज सरकारलाई हामीले नागरिक अभिनन्दन गर्यौँ। हाम्रो नागरिक अभिनन्दनलाई महाराजधिराजबाट सम्बोधन सुरु हो। मैले यहाँहरूलाई स्मरण गराउन खोजेको चाहिँ सुनसरीको सभामा महाराजधिराज सरकारबाट नेपाली जनतालाई के सम्बोधन भयो, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि धनगढी, त्यस पछाडि सुर्खेत, त्यस पछाडि जुम्ला, त्यस पछाडि भैरवा, त्यस पछाडि वीरगञ्ज, यावत ठाउँमा जहाँ जहाँ अब धमाधम नागरिक अभिनन्दन भयो, त्यो प्रत्येक नागरिक अभिनन्दनमा राजाबाट नेपाली जनताको लागि के चाहिँ सन्देश भयो, के भयो भने मैले बुझेको दुई तिनवटा कुरा। एउटा, नेपालमा निषेधको राजनीति हो, त्यो अन्त्य गर्नुपर्छ। यो शब्दको प्रयोगै अरू अरू लामो व्याख्या बयान छोडिदिनु। नेपालको राजनीति निषेधको राजनीति हो, निषेधको राजनीतिबाट देशलाई मुक्त गराउनु पर्छ, नम्बर 1। नम्बर 2, नेपालको राजनीतिक व्यवस्थामा कोर्स करेक्सन गर्नुपर्छ। नम्बर 2, मैले अन्तमा अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि, शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्छ। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्केको होइन।
पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत भयो। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपद सुरु भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्नेको हुन्छ? के हुन्छ कि? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति भयो। दुनियाँमा काहीँ नहुने, दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि। अहिले यही नै भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नु पर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था। कुरा यसो, अब दाजुभाइ दिदीबहिनीहरू संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन, अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। अब राप्रपा समेत मिलेपछि म तपाईँहरूलाई आज एउटा ऊ गरौँ, हाम्रो बीपी काङ्ग्रेसको साथीले बोलिहाल्नुभयो। आज वास्तवमा नेपालको लागि नेपाली पार्टीको अध्यक्षजीले मलाई खबर गर्नुभएको छ, हामीसँगै एक ठाउँमा एकताबद्ध भएर संयुक्त कार्यक्रमहरू गरिराखेका छौँ। उहाँको महामन्त्रीजी यहाँ आउनुभएको थियो, कतातिर हुनुहुन्छ? कता हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ, हो। उहाँको नेपालको लागि नेपाली पार्टीको पनि उयो प्रतिबद्धता छ है, तपाईँहरूले यसमा अन्यथा सोच्नु परेन। कस्तो कस्तो प्रतिबद्धता छ म तपाईँलाई भनौँ। राष्ट्रिय सरोकार मञ्चको पनि प्रतिबद्धता छ यसमा। यो ठुलो सरोकार नि राष्ट्रिय सरोकार मञ्चकै मान्छेहरू हो कि जस्तो लाग्छ। त्यति मात्र होइन, राष्ट्रप्रेम र देशभक्ति भनेको कस्तो कुरा हुन्छ हेर्नुहोस्। आजभन्दा धेरै वर्ष अगाडि सम्भवतः कमल थापाजी र प्रकाशजी नै हो कि क्या, उहाँहरू माओवादीसँग वार्ता गर्नेमा हुनुहुन्थ्यो एकपटक। माओवादी र तत्कालीन सरकारले दुई पटक वार्ता गर्यो, दुर्भाग्यवश दुवै पटक त्यो वार्ता फेल भयो। त्यो वार्ताको मूल बन्दोबस्तकर्ता देखेर एक थरी, नदेखेर अर्को थरी मान्छे थिए। त्यो नदेखेर भएको अर्को थरी मान्छे मध्ये दुईटा मान्छे, एउटा डिआर लामिछाने भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास भयो। अर्को वीरेन्द्र झापाली भन्ने मान्छे हुनुहुन्थ्यो। त्यति बेला हाम्रो मन्त्रीजीले औपचारिक रूपमा गरेको वार्ता एउटा थियो, उहाँहरूले गरेको वार्ता अर्को थियो। जे होस्, पटक पटक वार्ता भयो। राजा चाहिँ कस्तो पर्यो देशमा, यी बाटो बिराएका नेपाली जनता हुन्, यिनीहरूलाई पनि हेरिदिनुपर्छ भन्ने स्वभाव र ध्यान र मन भएको राजा भएको देश। अब यिनीहरू आतङ्ककारी रहेछन् भनेर त अहिले थाहा पाइयो नि। त्यति बेला त मैले अन्तर्वार्तामा भनेको छु, त्यसको संवाद मध्येको एउटा म पनि हुँ। व्यवस्थामा परिवर्तन नल्याई भएन, अब राजा पनि नफाली भएन, नेपाली जनताले राजा नराखी नछोड्ने भयो। त्यसकारणले हालमा र धीराजको आयु रहन्जेल, बाँचुन्जेल, उहाँ बाँचुन्जेल उहाँलाई चाहिँ नि जीवनभर राष्ट्रपति बनाइदिउँ, यस्तो प्रस्ताव ल्याएर मैले यो कुरा केही समय अगाडिको अन्तर्वार्तामा भनेको छु। तपाईँहरूमध्ये कतिले यो कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। अर्थात् संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्। कुनै जमानामा जापानमा राजा फाल्ने अभियान सुरु भयो। जापानमा राजा फाल्ने अभियानमा तत्कालीन अवस्थामा भोट गरेदेखि जापानी जनताले राजा फाल्ने अवस्था भयो। तर जापानको सेनाले 2 लाख सेनाले यदि यो देशमा राजा रहेन भने 2 लाख सेनाले हाराखिरी गरेर मरिदिन्छु भनेर वक्तव्य प्रकाशित गरे। बुझ्नुभयो? बुझ्नुभयो? कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, चाकडी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। एउटा अडानमा बस्नुहोस्। जापानी सेना 2 लाख सेनाले हाराकिरी गरेर मरिदिन्छु भनेपछि जापानी मान्छेमा हाहाकार भएर होइन होइन राजा त राख्ने भन्ने भयो। अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ, अनि हुन्छ कुरा। अब यो आज के रमाइलो भयो भन्नलाई तपाईँहरू यहाँ आउनु भएको छ भने ठिकै छ, हामी हिजो सँगै नबसेहरू बसेछौँ, क्या मजा भयो, केशरबहादुर र कमल थापा बसेछन्, यही नै हो। यस्तोको लागि बसे हामी मतलब आएन होइन। अब केही गर्नको लागि बसे भए पहिले तपाईँ पनि अगाडि हुनुपर्छ। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ? त्यो जब अस्ति 15 गतेको घटनाको के कुरा हो? सरकार त कस्तो छ भने हेर्नुहोस्, म अहिले आउँदैछु, आज राति 12 बजे, आजको राति 12 बजे राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टलाई पुलिसले समातेर लग्यो राति 12 बजे, चोरले समाते जस्तो। अहिले भर्खरै हाम्रा केही साथीहरू त्यहाँ भेट्ने गएर जानुभएको थियो, भेट्नुभयो भेट्नु भएन मलाई थाहा छैन, तर आज राति 12 बजे लग्यो। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्ने? यो सरकारै होइन। उहाँ भलामी हुनुभयो धेरै, अब यस्तो भलामी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरुन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरुन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटा र गुन्डाहरूको राज्य छ, कहाँ माग्न जाने? त्यसो भएको हुनाले अरू अन्यथा कुरा लम्बे गरिरहनु परेन। एउटा आदर्श पुरुष धेरै आदर्श पुरुषहरू आदर्श मान्दा मान्दै बिग्रेका छन् है। हाम्रो ठुल्दाई जगमान गुरुङ नबिग्रनुहोस्, मेरो अनुरोध यति मात्रै। यो भाइले कडा वचन बोल्यो भनेर मलाई भरे गाली गर्नुहुन्छ उहाँले, त्यो चाहिँ, तर गाली नै गर्ने भए पनि मैले भने, हर आदर्शवाला मान्छे, हर असल मान्छे, हर इमान्दार मान्छेले जीवन धान्नका निमित्त, ऊ हैसियतमा रहनका निमित्त, आफ्नो इमान जोगाएर बस्नको निमित्त यो राष्ट्रमा आजको दिन असाध्यै मुस्किल, असाध्यै गाह्रो छ। त्यसकारण धेरै मान्छे डगमगाउन बाध्य हुने अवस्था छ। यस्तो अवस्था नहोस्। अन्तमा तपाईँहरू जति हुनुहुन्छ, आज हामीले जे सुरुवात गरेका छौँ उहाँको अगुवाईमा अरू तमाम यससँग सम्बन्धित वा यसलाई मध्यनजर राखेर विचार गर्ने, मैले अरू लम्बे चौडे व्याख्या गरेर सबै त तपाईँहरू अनुभवी हुनुहुन्छ, किन चाहियो राजा, किन चाहियो व्यवस्था, लम्बे चौडे किन यो कुरा गरिरहँ भनेर यो प्रतिबद्धता जनाउने सभामा हाम्रो राष्ट्रिय शक्ति नेपालको गएको 20औं वर्षदेखि यो जुन एकल प्रयत्न वा एकल काम जो भइराखेको थियो, एकपछि अर्को जो अरूहरूले गरेका काममा हामी सहभागी थियौँ, हामीभन्दा अगाडि गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सघाउँदै आएको हो। मैले अघि नै दुर्गा प्रसाईको कुरा गरेँ, जसले गरे पनि असल गरेको काम, यो तिनवटा काम यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने, यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि एउटै मात्रै कुरा हामीले ख्याल गर्नुपर्ने, आवधिक 5-5 वर्षको चुनाव लड्ने मान्छेले, हार्ने जित्ने मान्छेले त्यो 5 वर्षको अवधि चाहिँ जीवनभरकै लागि हो कि क्या भने जस्तो गरी जुन पदमा टाँसिरहने, पद नभइकन नहुने जो रोग जो लागेको छ त्यसबाट मुक्त हुने हो, त्यसबाट मुक्त हुने हो। अन्तमा जाँदा जाँदै म एउटा सानो अनुरोध गरेर जान चाहन्छु। म राजनीतिक शास्त्रको विद्यार्थी पनि तपाईँहरू जस्तै भएको नाताले दोस्रो विश्वयुद्धपछि विश्वमा अझ भनौँ भने युरोपियन क्रान्तिदेखि सामन्ती शोषकका विरुद्धमा हाम्रो मेहनत यिनीहरूले खायो भनेर मेहनत खाएको माहौल बनाएर त्यो शासन पल्टाउने जो राजनीति सुरु भयो, त्यो शासन पल्टाउने राजनीतिलाई चीनको माओसेतुङले नेपालका कम्युनिस्ट नेताहरूलाई मुखभरिको जवाफ दिएकै छ। तिमी बेकार किन कम्युनिस्ट भएर हिँड्छौ हो कम्युनिस्ट नेताहरू, यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छन् नि भन्ने, त्यसो भन्ने महान नेता माओसेतुङ नेपालका कम्युनिस्ट जतिलाई बोलाउँदै हप्काउँदै, जसले भूमि सुधार ल्यायो यो देशमा, तिमी कम्युनिस्टको काम के, जसको जोत उसको पोत गराउन हिँडेन हो, कामको ज्याला खोज्न हिँडेन हो, तिमीलाई कामको ज्याला दिने, तिमीलाई जमिन दिने त त्यही राजा महेन्द्र छ नि। राजा कम्युनिस्टको अगुवा भएको देश, राजा प्रजातन्त्रको अगुवा भएको देश, राजा राष्ट्रिय सम्वर्धनको प्रमुख भएको देश, यस्तो देश विश्वमा अमेरिकनको दिमागले पनि बुझ्दैन, चिनिया दिमागले पनि बुझ्दैन। यो नेपालीले मात्रै बुझ्न पर्ने कुरा। नेपालको राजनीति नेपालीले गर्नुपर्छ। नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन। अघि भर्खरै कमल थापाजीले भने जस्तो। त्यसो भएको हुनाले यो ढाडमा टेकेर टाउकोमा हान्ने जो एउटा गजबको बुख्याचा भन्छ नि नेवारीमा, त्यस्तो गजबको बुख्याचा नेपालमा किन आयो? सामन्तलाई फ्याँक्न सकिएन, उसकै घरमा बसेर उसकै दाना खाना खाएर उसैलाई पल्टाउने यस्तो बुद्धि निकाले त्यति बेला। र नेपालको कम्युनिस्टले अहिले बुझेको कुरा त्यही हो। माओवादी के अरे हाम्रो नेपाली माओवादले रात दिन भनेको कुरा पनि त्यही हो। मलाई दुःख लागे चाहिँ नि यो राप्रपा भन्ने पार्टीले केही नचाहिँदो कुरा सिक्यो। किन सिक्यो भने प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले यसमा चाहिँ जोड दिएरै दोहोऱ्याएरै भन्न चाहन्छु, उहाँ नेता पनि यहाँ अगाडि हुनुहुन्छ। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरी सिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। मलाई मुख त धेरै चिलाएको छ, तर मैले मात्रै समय लिनु भएन, माफ पाऊँ, अहिले नै धेरै भइसक्यो जस्तो लाग्छ। त्यसकारण म अब ठिक छ र पछि गरौँला नि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, पछि गरौँ, बस्नुहोस्। विशेष गरी म पनि हाम्रो पत्रकार बन्धु साथीहरूलाई, युट्युबर साथीहरूलाई, अघि पूर्ववक्ता अध्यक्षजीले भन्नुभयो जस्तै नेपालमा कहिले नसक्ने, कहिले न के भन्छ कमी नहुने गुण लगाइसक्नु भएको छ तपाईँहरूले। तपाईँहरू नभएको भए, युट्युबर नभएको भए आज यो दिन नेपालीले देख्न पाउँदैन। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै आदरणीय जगमान दाईलाई, मेरो ठुल दाईलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अस्तिकै भेलामा पनि म सदस्यमा नबस्या हो, सदस्यमा मलाई राख्नु पर्दैन, तर साथ सहयोगको हकमा मबाट कुनै कुराको कमी हुन्न भनेर मैले त्यही बेला पनि भनेकै थिएँ र म त्यही कुरा साबित गर्नलाई आज फेरि यहाँ आएको छु। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद।
देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन तथा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना एवं सुशासनको लक्ष्य प्राप्तिको निमित्त सदैव प्रतिबद्ध रहने संकल्प र प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिबद्धता सभामा म पूर्ण रूपले मन, वचन र कर्मले प्रतिबद्ध हुँदै, तयार हुँदै यो सङ्घर्षको मैदानमा होमिनको निमित्त आज यहाँ उपस्थित भएको छु। म र मेरो पार्टी राप्रपा नेपालको तर्फबाट आन्दोलनले आफ्नो लक्ष्य प्राप्त नगरुन्जेल सदैव निरन्तर सङ्घर्षरत रहने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले यस्तो प्रतिबद्धता व्यक्त गर्नुका पछाडि मुख्य रूपले चारवटा कारणहरू छन्। पहिलो, तपाईहरू सबैलाई थाहा छ, 2063 सालको राजनैतिक परिवर्तनपछि सिङ्गो देश गणतन्त्रमय भएको बेलामा सबैले हिन्दू राष्ट्र र राज संस्थालाई अलपत्र छोडेको बेलामा टाउकोमा कफन बाँधेर हिन्दू राष्ट्र र राज संस्था एक दिन यो देशको आवश्यकता हुनेछ र त्यसको निमित्त हामीले निरन्तर रूपमा प्रयत्न गर्नेछौँ भन्ने संकल्प बोकेर हिँडेको कारणले गर्दा, त्यो विचारको मूल संवाहक भएको कारणले गर्दा जतिसुकै प्रतिकूल परिस्थिति भए तापनि व्यक्तिगत रूपमा जतिसुकै अवहेलना, अपमान, तिरस्कार जे जस्तो सहनु परे तापनि त्यो विचारको संरक्षणका लागि त्यो विचारलाई स्थापना गर्ने हरेक इमान्दार प्रयासमा, याद राख्नुहोस्, हरेक इमान्दार प्रयासमा हाम्रो साथ रहने। त्यही कारणले यो प्रतिबद्धता म आदरणीय जगमान गुरुङ मार्फत सम्पूर्ण देशवासीहरूमा निवेदन गर्न चाहन्छु। दोस्रो कारण, यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ। तेस्रो कारण, विगत 18 वर्षदेखि हामीले निरन्तर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको पक्षमा आवाज उठायौँ, सङ्घर्ष गर्यौँ, तर हाम्रो 18 वर्षको अनुभवले के पाठ सिकायो भने कुनै एउटा पार्टी, कुनै एउटा समूहको प्रयासबाट मात्रै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्दैन। हिन्दू राष्ट्र र राज संस्था केवल एउटा पार्टी वा केही समूहहरूको मात्रै पेवा होइन, यो आम नेपाली जनताको साझा चाहना हो। त्यस कारणले गर्दा यो साझा चाहनालाई परिपूर्ति गर्नको निमित्त साझा प्रयासको आवश्यकता पर्दछ। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी सबै एकजुट भएर आन्दोलन गर्न सक्यौँ भने अहिले मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासक धराशयी हुनको निमित्त धेरै लामो समय लाग्दैन। अहिले सौभाग्यवश ढिलै भए पनि डाक्टर जगमान गुरुङको संयोजकत्वमा एउटा साझा मञ्च सबैको सहभागितामा तयार भएको छ। यो आफैमा एउटा खुसीको कुरा हो। आज हामी यहाँ विभिन्न दल, समूह लगायत विभिन्न तह र तब्काबाट एक ठाउँमा भेला भएका छौँ। जुनसुकै मुहानबाट आएको भए तापनि यो कोठाभित्र प्रवेश गरिसकेपछि हामीहरूको एउटै पहिचान राष्ट्रवादी, हिन्दूवादी र राजावादी पहिचान भएको छ। विभिन्न मूलबाट आएको भए तापनि हामी एउटै विशाल सागरको रूपमा अहिले स्थापित भएका छौँ। यदि यो साझा शक्तिलाई हामीले ठिक ढङ्गबाट प्रयोग गर्न सक्यौँ भने म बडो दृढतापूर्वक आत्मविश्वासका साथ मेरो झन्डै 52 वर्ष लामो राजनीतिक अनुभवको आधारमा भन्न सक्दछु कि यो साझा मञ्चलाई हामीले इमान्दारीपूर्वक प्रयास गर्यौँ भने मुलुकको इतिहासमा एउटा नयाँ क्रान्तिको बीजारोपण गर्न सक्दछौँ र त्यो क्रान्ति कुनै विदेशीको सहयोग र प्रायोजनमा होइन, त्यो नेपाली जनताले नेपाली जनताको निमित्त गरेको क्रान्तिको रूपमा स्थापित हुन सक्दछ र विगतका सबै त्रुटि कमी कमजोरीहरूलाई सच्याएर देशमा हाल कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउने र फेरि एकपटक हिन्दू राष्ट्र र राज संस्थालाई पुनर्स्थापना गरेर सुशासनको माध्यमबाट देशको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न हामी सक्दछौँ। यही कारणले गर्दा यही साझा मञ्च प्रति पूर्ण रूपमा इमान्दार रहँदै हामी प्रतिबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएका छौँ। र चौथो कारण, यो चौथो कारण अझै गम्भीर, महत्त्वपूर्ण र संवेदनशील छ। जे जस्तो पृष्ठभूमिमा, जे जस्तो कारणले भए तापनि 2063 सालमा राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाइयो। त्यो बेलाको घटनाक्रमको प्रत्यक्षदर्शी र साक्षी भएको कारणले गर्दा मेरो त निरन्तर दाबी रहँदै आएको छ। 62-63 को आन्दोलन, त्यसपछि राज संस्था र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम विदेशीहरूको षड्यन्त्र र देशभित्रको उग्र वामपन्थी शक्तिको लहरको परिणाम, त्यो नेपाली जनताको चाहना थिएन। तर जे जस्तो भए तापनि म आज कसैलाई दोष दिन चाहन्न, जे जस्तो भए तापनि प्राविधिक रूपमा विगत 18 वर्षदेखि हामी सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यास गरिराखेका छौँ। यो अवधिमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र लोकतन्त्रको आवरणमा लुटतन्त्रमा परिणत भएको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आडमा हाम्रो नेपालको सनातन धर्म, संस्कृति र परम्परालाई नष्ट गर्ने योजनाबद्ध र सङ्गठित प्रयास भइराखेको छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवरणमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा मुलुकको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र राष्ट्रिय स्वाधीनता नै खतरामा पर्न सक्ने टड्कारो सङ्केत देखिएको छ। यो सब नेपाली जनताले देखिराखेका छन्। यही कारणले गर्दा जनता चाँडोभन्दा चाँडो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति चाहन्छ। यही पृष्ठभूमिमा राजा ज्ञानेन्द्रको प्रयासको परिणामस्वरूप राजा ज्ञानेन्द्रले यो 18 वर्षको अवधिमा देशका विभिन्न भागहरूमा भ्रमण गरेर जनतासँग गरेको साक्षात्कारको परिणामस्वरूप राजा र राज संस्थाको लोकप्रियता चरम उत्कर्षमा पुगेको बेला यो पनि सबैले देखेका छन्। हामीले मात्र होइन, गणतन्त्र पक्षधरले पनि देखेका छन्। यो पृष्ठभूमिमा आफ्नो अस्तित्व खतरामा परेको महसुस गरेर सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नु पर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। गत चैत 15 गते भएको तिनकुनेमा भएको घटना त्यसको ज्वलन्त उदाहरण हो। त्यो घटनामा प्रदर्शनकारीहरूबाट सामान्य धक्कम धक्का भयो होला, आन्दोलनमा त्यस्ता धक्कम धक्काहरू स्वाभाविक हुन्छन्, तर प्रदर्शनलाई अराजक, हिंसात्मक बनाउने काम स्वयं सरकारले नै गरेको षड्यन्त्र हो। त्यस्ता थुप्रा उदाहरणहरू छन्, समयको अभावले गर्दाखेरि म त्यसमा चर्चा गर्न चाहन्न। म यस अवसरमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यद्यपि केही प्रमुख भन्ने सञ्चार माध्यमहरूले राजाप्रति घृणा फैलाउने, हिन्दू राष्ट्रको विचार र मान्यतालाई कमजोर बनाउने प्रयास गरे तापनि आज देशमा खुलेका नयाँ सयौं अनलाइन सञ्चार माध्यमहरू, युट्युबहरू र सामाजिक सञ्जालले त्यहाँको घटनालाई यति प्रष्ट रूपमा जनताको समक्ष ल्याइदियो कि 2 दिन अगाडि त्यो आतंक सिर्जना गर्ने सरकार अहिले स्वयं प्रतिरक्षामा पुगेको छ। यो प्रमुख भन्ने राजनीतिक दलहरूलाई पनि पाठ हो र आफूलाई सञ्चार क्षेत्रको ठेकेदार सम्झने प्रमुख सञ्चार माध्यमहरूलाई पनि यो चेतावनी हो कि अब उनीहरूले झुटलाई सम्प्रेषण गरेर जनतालाई भ्रमित पार्न सक्दैनन् भन्ने कुरा देखिएको छ। त्यस कारणले गर्दा म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक सञ्जाल, अनलाइन खबर पत्रिकाहरू, युट्युबहरू सबैलाई देश बचाउने र देश बनाउने यो अभियानमा साथ दिनको निमित्त म आग्रह गर्न चाहन्छु। र यस अवसरमा म समय धेरै नलिकन म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चैत 15 गतेको घटनाबाट हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, हतोत्साहित हुनुपर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। चैत 15 गतेको घटनाबाट पाठ सिकेर हामीले हाम्रो आन्दोलनलाई नयाँ ढङ्गबाट, नयाँ सिराबाट अब उठाउनु पर्दछ र सफलता सुनिश्चित गर्नु पर्दछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यसरी अहिले सरकार, गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरूले, मैले अघि पनि भने, राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। जनताले बुझेका छन् कि लोकतन्त्रको आवरणमा भ्रष्टाचार गरेर सात पुस्तालाई पुग्ने गरी कमाएको सम्पत्ति देश विदेशमा लुकाएर राखेको भ्रष्टाचारको आम्दानीलाई लुकाउनको निमित्त यिनीहरूले यो प्रयास गरिराखेका छन्। यो सफल हुने छैन, यो कदापि सफल हुने छैन। आदरणीय साथीहरू, यो सफल त हुँदैन, तर तपाईहरू हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ 2063 सालपछि अहिले एउटा यस्तो सङ्गीन घडी खडा भएको छ, हामीले अलिकति पनि सचेत भएर सद्बुद्धिको प्रयोग गर्न सकेनौँ भने हाम्रो विचार सधैँको लागि समाप्त हुन्छ। तपाईहरूले याद गर्नुभयो कि भएन, हिजो स्वयं प्रधानमन्त्रीले सिराहामा बोल्दाखेरि एउटा विचार प्रकट गर्नुभएको छ, प्रतिगमनलाई सधैँको निमित्त कहिले उठ्न नसक्ने गरी संविधानमा हामी संशोधन गर्न गइराखेका छौँ। त्यो भने के? मलाई अहिले पनि सम्झना छ, संविधान सभाले संविधान निर्माण गर्दै गर्दा गणतन्त्र पक्षधरले तयार गरेको संविधानको पहिलो मस्यौदामा संघीय धर्मनिरपेक्ष गणतन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो। पहिलो मस्यौदामा हामीले चुनौती दियौँ र हामीले भन्यौँ, यदि हाम्रो मान्यतालाई भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन। मैले प्रचण्डजीलाई त त्यही बेलामा भने, तपाईँले आफ्नो विचारको रक्षाको निमित्त बन्दुक उठाए भन्नुहुन्छ, यदि मेरो विचारलाई निषेध गर्नुहुन्छ भने मलाई पनि बन्दुक चलाउन आउँछ, म त सिपाहीको छोरा हो। पछि लामो छलफल भएपछि राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता बाहेक जनताले चाहेमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्ने संवैधानिक अधिकार सुरक्षित भयो। त्यसर्थ साथीहरू, तपाईँ हामी चिन्तित नहौँ। हामीले गणतन्त्रलाई फ्याँकेर राज संस्था सहितको प्रजातन्त्र ल्याउँछौँ। हामीले सङ्घीयतालाई खारेज गर्छौँ, धर्मनिरपेक्षतालाई अन्त गरेर हिन्दू राष्ट्र कायम गर्छौँ भन्ने हाम्रो आवाज, हाम्रो सङ्घर्ष यो संविधानले दिएको संवैधानिक अधिकार हो। यसलाई कसैले खोज्न सक्दैन। सायद प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र चाँडै नै म प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले जनतामा पारेको यो भ्रमलाई चाँडोभन्दा चाँडो निराकरण गर्नुहोस्, होइन भने हामीले यही आन्दोलनको माध्यमबाट अर्को विकल्प खोज्नुपर्ने हुन्छ। यदि यो संविधानले हेर्दा रहोस्, म उहाँहरूलाई भनिराखेको छु, यदि यो संविधानले नै निकास नदिने हो भने यो संविधानलाई च्यातेर नयाँ संविधान बनाउनको निमित्त जनता बाध्य हुनेछन्, जनता बाध्य हुनेछन्। त्यति परसम्म नधेक्नुहोस्।
कसैलाई तितो लाग्ला, तर एउटा सत्य कुरा के हो भने देश अहिले प्रष्ट रूपले दुई वैचारिक कितामा विभाजित भएको छ। हो, एकातिर गणतन्त्र पक्षधर हुनुहुन्छ, उहाँहरूको पनि हामी सम्मान गर्छौँ। त्यसै गरी हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पनि अहिले सशक्त जनमत रहेको कुरा धान झैँ टड्कारो छ। अब प्रश्न उठ्दछ, एउटा विचारले अर्को विचारलाई निषेध गरेर समाप्त गर्ने बाटोमा जाने हो वा मेलमिलापको बाटोमा जाने हो? यो अहिलेका प्रमुख राजनैतिक दलहरूको काँध र जिम्मामा छ। हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू इमान्दार हुने हो भने देश र जनताप्रति यही संविधानबाट शान्तिपूर्ण तरिकाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ। त्यस्तो मेलमिलापको वातावरण तयार गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। साथीहरू, मैले धेरै लामो समय लिइसकेँ। यो आजको प्रतिबद्धता सभाबाट आग्रह गर्न चाहन्छु, कुनै अराजक र हिंसात्मक गतिविधिमा संलग्न नरहेका बरु प्रदर्शनकारीहरूलाई पटक पटक आग्रह गरिराखेका डाक्टर धवल शमशेर राणा, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका नेताहरूलाई झुटा मुद्दा लगाएर जेलमा राख्ने जुन षड्यन्त्र भइराखेको छ, तत्काल उहाँहरूलाई बाइज्जत रिहा गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसै गरी संयुक्त जनआन्दोलन समितिका संयोजक 87 वर्षीय नवराज सुवेदीलाई नजरबन्दमा राखिएको छ। चाँडोभन्दा चाँडो त्यो नजरबन्द हटाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो प्रतिबद्धता सभामा भेला भइरहँदा म एउटा नाउँ उल्लेख नगरिकन बस्न सक्दिनँ, दुर्गा प्रसाई। उहाँका बारेमा अहिले धेरै धेरै चर्चा गर्नु मनासिब नहोला। विगतमा उहाँले माओवादी एमालेमा बसेर गर्नुभएका कार्यको बारेमा पनि हामी कुनै टीका टिप्पणी, तर गएको 2 वर्षमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई नयाँ उचाइमा पुर्याउनको निमित्त, नयाँ शक्ति प्रदान गर्नको निमित्त दुर्गा प्रसाईले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो सबै पृष्ठभूमिमा फेरि एकपटक म मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट आदरणीय नेपाल ऋषि जगमान गुरुङ उपयुक्त पात्र, सुपात्र अहिले यो आन्दोलनको संयोजनको जिम्मेवारीमा आउनुभएको छ। उहाँलाई सफलताको कामना गर्दै एउटा ऋषि मनले, ऋषि भावनाले आन्दोलनलाई हाँक्नको निमित्त आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्दछ। हाम्रो आन्दोलन भद्र अवज्ञाबाट सुरु हुनुपर्दछ र शान्तिपूर्ण आन्दोलनमा जति शक्ति छ, हिंसात्मक आन्दोलनमा त्यति शक्ति हुँदैन। राजावादी स्वयं हिंसामा विश्वास गर्दैनन्। तिनकुनेको घटनामा हिंसा भड्काएर राजावादीहरूलाई जुन आरोप लगाउने गरिएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गरियोस् र कसले कसले त्यहाँ हिंसा मचाएका छन्, सुपर मार्केट लुटेका छन्, तोडफोड गरेका छन्, ती सब घुसपैठिया हो। हामी त 18 वर्षदेखि राजाको पक्षमा आन्दोलन गर्दै आइरहेका छौँ। कहीँ कतै त्यस्ता हिंसा, तोडफोड, लुटपाटका घटना भए यो आन्दोलनलाई बदनाम गर्नको निमित्त गरिएका त्यस्ता षड्यन्त्र हुन्। यसबाट सचेत रहेर अब चाँडै नै म आग्रह गर्न चाहन्छु, विलम्ब नगरौँ, समय परिपक्व भएको छ। केही दिनभित्रमा नै आन्दोलनको शङ्ख घोष होस् र हामी सबै आन्दोलनमा होमिनका निमित्त तयार छौँ। हस्, धन्यवाद।
चैत 15 गते तिनकुनेको कार्यक्रमपछि राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो। अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हाउला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। त्यो फर्स्ट च्याप्टरमा सम्पूर्ण ग्रन्थको सिनोप्सिस सारांश हुन्छ र त्यो सिनोप्सिस सारांशको आधारमा अगाडि बढ्ने हो। र हाम्रो नेटवर्किङ, प्लानिङ, आसनमा हामी सफल भयौँ। अब दोस्रो च्याप्टरमा सबैलाई आज बोल्न दिने समय भएन। हाम्रो नरेश बहादुर सिंहको एउटा पार्टी छ, किशोरी महतोको एउटा छ, अघि नै आयो सुशील चन्द्र अधिकारीको, मिरा राणा, रमा सिंह, त्यस्तै अरू साथीहरूको हामी छिट्टै नै एउटा मञ्च खडा गर्नेछौँ। त्यसमा उहाँहरूले बोल्नुहुनेछ र आजका महान वक्ताहरू तल फ्लोरमा बसेर चाहिँ सुन्नुहुनेछ। त्यसपछि युवकहरूको कार्यक्रम गर्नेछ। हाम्रो सोम सिंह सरोकार मञ्च, नवीन मल्लको युवा शक्ति, त्यस्तै एके साला भन्ने एउटा चाहिँ युवकहरूको छ, हिन्दू सम्राट, कफन, त्यस्तै युवकहरूको एउटा कार्यक्रम हुन्छ। त्यसमा युवकहरूको प्रतिबद्धता उहाँले जारी गर्नुहुनेछ। त्यस्तै तपाईँहरू सञ्चारकर्मीहरूको पनि एउटा हामी जमघट गर्नेछौँ, तपाईँहरूले हामीलाई कसरी सहयोग गर्ने त। त्यसपछि कानुनविदहरूको गर्नेछौँ, परराष्ट्रविदहरूको गर्नेछौँ, मेडिकल डक्टरहरूको गर्नेछौँ, अस्पताल सञ्चालन गरेर बसेकाहरूको प्रतिबद्धता जारी गर्नेछौँ, भूगोल प्रहरी र सेनाको कार्यक्रम गर्नेछौँ, कसरी सहयोग गर्ने भनेर। त्यसपछि एउटा जुम कार्यक्रम गर्नेछौँ। जापानदेखि अमेरिकासम्म नेपालीहरूले के भन्छन् त, जुम कार्यक्रममा हामी सुन्ने। यो हाम्रो आसन अवस्था, आसन अवस्थाबाट हामी एक्सनमा जान्छौँ। तर एउटा कुरो भाषण गर्दैमा हुँदैन, सडक आन्दोलन गर्दैमा हुँदैन, शक्ति साधना नगरेसम्म सत्ता प्राप्त हुँदैन। त्यस कारणले अहिले हामी चाहिँ चुपो लाएर बसेका छैनौँ। यहाँ एक थरी मान्छेहरू मन्दिर भत्काउँदै हिँड्ने, मूर्ति फोड्दै हिँड्ने, हिजो अस्ति आयो मन्दिर मन्दिरमा पिसाब छर्कँदै हिँड्ने, तर हामी त्यही मन्दिरमा गएर भगवान् हामीलाई शक्ति देऊ है भन्न गइरहेको छ। ती दुईजना शहीद, हे बाबु हो, तिमीहरू मऱ्यो भनेर नठान्नु है, तिमीहरू मरेका होइनौ, तिमीले शहादत प्राप्त गरेका छौ, तिमीहरूबाट हामीले प्रेरणा दिनुपर्छ भनेर ठाउँ ठाउँमा चाहिँ मन्दिरमा गएर हामीले प्रार्थना गरेका छौँ। अब हाम्रो अन्तिम पूजा 2082 सालको वैशाख 19 गते, वैशाख शुक्ल पञ्चमी शुक्रबारका दिन नेपाल प्राज्ञिक मञ्चले, जसको संयोजक मै छु, गोर्खा कालिका दरबारमा ठुलो अनुष्ठान हुँदैछ।
गोरखनाथको पूजा गोरखनाथका नाथ योगीहरूले गर्नेछन्, गोरखकालीको पूजा ब्राह्मणहरूले गर्नेछन्, उपल्लो कोटको वज्रभैरवको पूजा 5जना वज्राचार्यहरूले गर्नेछन्। तर हाम्रो अनुदान कसैको अनुदानमा होइन। गोरखनाथको पूजा र गोरखकालीको पूजाको प्रायोजन गोर्खा समी भन्ज्याङका शान्त बस्नेत यहाँ आउनुभएको छ, कहाँ जानु? ए ल यहाँ आएर यहाँ आउन, ए छोरी यहाँ आउनु, 2 लाख 3 लाख 4 लाख जति खर्च भए पनि शान्त बस्नेतले अनि खर्च गर्ने प्रायोजन। अनि गोरखकालीको पूजा, गोरखनाथको पूजा ल। त्यसपछि वज्रभैरवको पूजा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्रीमान पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयपछि बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य अनि करुणाकर वैद्यका चाहिँ नातिनी। र आज हामीले सङ्घपाठमा र वज्राचार्य गुरुज्यूद्वारा दुर्गति परिशोधन धारणी पाठ, वज्रछेदिका प्रज्ञा परिमिता पाठ र 1108 दीप प्रज्वलनको प्रायोजक पनि त्यो माया वैद्य हो। त्यस कारणले वज्रभैरवको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजा गरेर गोर्खाको ठुलो आँगनमा समयपछि बाँड्ने प्रसाद स्वरूप त्यहाँ युवकहरूको प्रतिबद्धता हुन्छ। अस्तिको कार्यक्रममा पनि मैले भने तपाईँ मिडियाकर्मीहरू आउनुहोस्, आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर जाने। तर वैशाखको 18 गते बेलुकादेखि वैशाखको 20 गते बिहानसम्मको खाई खर्च लजिङ फोडिङ नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। मेचीदेखि महाकालीसम्मको युवकहरू 20 जना 25 जना होइन, तपाईँहरूको युवकको सङ्घबाट 5 जना आउनुहोस्, आउने तपाईँहरू जाने तपाईँहरू, तर तपाईँहरूको पनि 18 गतेदेखि 20 गतेसम्मको खाई खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोर्छ। अनि 19 गते त्यो युवकहरूको प्रतिबद्धता सभा हुन्छ ठुलो आँगनमा, समयपछि खाएर चाहिँ सगुन पनि खाने। अनि 20 गते हामी यहाँ फर्कने, 21 गते भोजन गृहमा अनि यसरी पत्रकार सम्मेलन गरेर अनि अभियान ताल्ने, अभियान होइन अभियान, हामी कसरी जाने त? किनभने त्योभन्दा पहिले नेटवर्किङ भइसकेको हुन्छ। भोलि त्यसमा घाइते भयो भने कुन अस्पतालमा लाने, त्यो अस्पतालले हामी लान्छौँ भने जिम्मा लिनु पऱ्यो। कुन डक्टरले औषधि गर्यो, दुश्मनको डक्टर पऱ्यो भने मारिहाल्छ, यो डक्टरले चाहिँ औषधि गर्ने, डक्टरको प्रतिबद्धता, मुद्दा लड्ने वकिलहरूको प्रतिबद्धता भइसकेको हुन्छ। त्यस कारणले वैशाखको 21 गतेदेखि हामी यहाँ एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। त्यस कारणले हामीले यहाँ चाहिँ आज नागरिक बचाउ महाअभियानका साथीहरूलाई यहाँ मञ्च दिन सकेन, विभिन्न प्राविधिक कारणले उहाँहरू आउनुभएको छैन, उहाँहरूसँग कुरा भएको छ, उहाँहरू वारेन्टेड हुनुहुन्छ, तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेको थियो। यहाँ सपक्कै आधाभन्दा बढी नागरिक बचाउ महाअभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू छद्मवेशमा। किनभने उहिले उहिले जार काट्ने चलन थियो, जार भात खाइरहेको छ भने साधुले जार काट्न नपाउने, यहाँ त मजाले घर सुतिरहेको मान्छेले 12 बजे कैद गर्ने। नागरिक अभियानका चाहिँ नि साथीहरूलाई यहाँ मञ्च दिनु त अहिले यहाँबाट एरेस्ट गरेर ल्याइहाल्छ, कार्यक्रम विफल छ। त्यस कारणले उहाँहरूलाई अपमान गरेको होइन, उहाँहरू आसनभन्दा पनि भित्र बसेर तपाईँहरू छद्मवेशमा आउनुहोस् भनेर भनेको थिएँ, उहाँहरू चाहिँ थाहा नपाउने गरेर यहाँ आउनुभएको छ। यस्तो किसिमले हामीले प्लानिङ गरेर हामी एक्सनमा चाहिँ जाने हो र हामीले देवी देवता हाम्रो कुल कुल्यानको पनि आराधना गरेका छौँ, इष्टमित्रहरू पनि राखेका छौँ। अस्ति भक्तपुरमा हामी गयौँ 25 गते, एउटा नारा गुन्ज्यो भक्तपुरमा, पर्वतीहरू राजा खै भन्छ, नेवारहरू जुजु वै भन्छ, जुजु वै भनेको राजा आउँछ। पर्वतीले त राजा मात्रै पो खोज्यो त, राजा ल्याउने त नेवार रहेछ। पर्वतीले राजा खोइ, नेवारले जुजु वै, जुजु भनेको राजा आउँछ, प्रतिबद्धता जागेको छ। त्यस्तै मधेसका हिन्दू सम्राटहरू जागेको छ।
त्यस कारणले अब हाम्रो अभियान पक्का पक्की हुन्छ। आज जुन यो हाम्रो आसन अवस्थाको पहिलो अध्याय ओपन भयो प्रतिबद्धता, अब यसमा चाहिँ म यस्तो, म उस्तो, मेरो प्रोटोकल यस्तो भनेर भन्ने हिँड्ने होइन। हामी तल्लोभन्दा तल्लो लो प्रोफाइलमा बसेर यो आन्दोलनलाई सफल बनाउने। प्रोटोकल खोज्ने, मान मर्यादा खोज्ने समय होइन अहिले। एउटा सेनापतिलाई एउटा सिपाहीले दिशानिर्देश गर्ने अवस्था हो। किनभने अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले धरती माता पातालमा पातिलिन्। वैकुण्ठ धामका भगवान विष्णुले सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति हो। आवश्यक परेको बेलामा वैकुण्ठ धामका भगवान विष्णु सुँगुर हुनुपर्छ भने हामी त मान्छे हो, आफ्नो इगो प्रब्लम यहाँ ल्याउने होइन, स्ट्याटस यहाँ खोज्ने होइन। लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनुपर्छ। त्यसो भन्यो भने वैकुण्ठ धाममा भगवान विष्णु मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हालिस नखानु, अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रो संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हुन्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टिका लगाएर सबभन्दा पहिले मै हुन्छु। तपाईँहरूको को आउनुहुन्छ आउनु। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तो महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर अङ्ग्रेजलाई जितेका थिए। 2007 6 साल 7 सालमा काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेका थिए। होइन, हाम्रो आन्दोलन सशस्त्र, तिनको पनि सशस्त्र, हाम्रो पनि सशस्त्र, तिनका सरहमा गयौँ हामी, तिनीभन्दा हामी विशिष्ट हुनुपर्छ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलनद्वारा हामी अगाडि जाने हो। मैले अघि नै भने 21 गते हाम्रो घोषणा हुन्छ। 21 गतेसम्म पनि वारेन्ट फिर्ता लिएन, नजरबन्द फिर्ता लिएन, हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगन लुटपुटेको माटोको टिका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्। र अब त्यहाँ चाहिँ शङ्खपारमा गएर यी वीर शहीदहरूको दिवंगत आत्माको चिर शान्ति र ज्ञात अज्ञात शहीदहरूको चिर शान्तिको लागि तथा वज्राचार्य गुरुजीले दुर्गति परिशोधन धारिणी पाठ गर्नुहुनेछ, वज्रछेदिका प्रज्ञा पारमिता पाठ गर्नुहुनेछ। हामीले चाहिँ त्यहाँ पनि 2 मिनट मौन धारण गरेर दीप प्रज्वलित गरेर आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब यहाँ आएर यसै कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता।